गाडी चालकै भएको चाहिँ 23 वर्ष भयो। यो गाडीले झन्डै पेलो भनेपछि अब पेलेको त हुँदैन नि त खास, कुनैलाई असर होस् भनेर चाहिँ चालकको मनमा त्यो खालको पनि हुँदैन। अनि रिपोर्ट गरेछन् अरे अस्ति 2-3 ठाउँ त्यसरी। बालबच्चाहरू त्यो छुट्टीको बेला अभिभावकले डुलाउन मात्रै पनि आउनुहुन्थ्यो। अनि लु यो त विदेशको जस्तो गाडी हो, राम्रो छ, ठिक लाग्यो, नानीहरूले घुम्ने डुलाउने मात्रै भन्ने किसिमले पनि हामीले चाहिँ बच्चालाई डुलाउन हिँडेको भन्नुहुन्थ्यो। कोही चढ्न मात्रै पनि आउनुहुन्छ। त्यो चालकमा अहिले म मात्रै छु। अहिले चाहिँ महिलामा चाहिँ
अनि महिला भइसकेपछि त अवश्य नै अब भनौँ न अरू ड्राइभरहरूले हेपेर नि अलिक कुदाउन खोज्ने त्यस्तो हुन्छ कि हुँदैन, के छ?
होइन, आज चाहिँ छोडिदिनु न, यति कुरा अपराध होइन भन्दाखेरि पनि होइन, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने टाइपको हुन्छ।
त्यो स्टार्ट गर्न चाहिँ दिदी के गर्नुपर्छ यसमा?
यही चाबी नै फल्टिङ गर्दै उ गर्ने, यो 27 नम्बर पुगेपछि त्यो वेटिङ भएकोलाई रेडी हुन्छ कि यसरी।
ए भनेपछि समय लाग्छ यो दिदी,
हजुर, एकैछिन चाहिँ समय लाग्छ, कोही बेला त लाइनै अफ गरेर अन गर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ चाहिँ।
हिँडिहाल्न मिल्दैन यदि जानु पऱ्यो भने। ए ब्याट्री चाहिँ कति टिक्ने हुँदो रहेछ?
यो दिनभरि नै टिक्छ, 100मा निकाल्ने, पछि 22-23मा चाहिँ ड्युटी सकिन्छ पनि।
ए ल आउनु आउनु यता आउनु ल।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज यति बेला हामी थानकोटमा आइपुगेका छौँ र आज मसँग कुराकानीका लागि साझा बस सञ्चालिका चालिका दिदी हुनुहुन्छ। उहाँले चाहिँ लामो समयदेखिबाट साझा बस चाहिँ चलाउँदै आउनु भएको छ र आज चाहिँ मैले उहाँको अन्तर्वार्ता लिँदैछु। र यो साझा बस चाहिँ थानकोटबाट एयरपोर्ट र एयरपोर्टबाट थानकोट आजको रुट चाहिँ दिदीको परेको छ र म चाहिँ यहाँ दिदीलाई कुरे पश्चात चाहिँ आज एउटा विशेष कुराकानी गर्दैछु। दिदी नमस्कार।
नमस्ते, मेरो नाम हर्मिता श्रेष्ठ, अनि म चाहिँ अब यो साझा बस चलाउँछु। अब प्यासेन्जर बोक्ने गाडी हो होइन, हुन त राष्ट्रपतिसम्म पनि बोक्छौँ यो बसमा। अब एकचोटि चढाएको पनि हो हाम्रो चाहिँ राष्ट्रपतिज्यूलाई।
ए राष्ट्रपतिज्यूलाई पनि चढाउनु भयो, को हुनुहुन्थ्यो त्यो समयमा?
हजुर, उहाँ त्यो समयमा चाहिँ विद्यादेवी भण्डारी हुनुहुन्थ्यो।
विद्यादेवी भण्डारी।
अनि अहिले अब प्यासेन्जरहरू सबै चढाउने ओह्राल्ने, अब बुढाबुढी मान्छे अलिकति ढिलो चढे ढिलो झरे सक्नुहुन्न नि त, त्यो कारणले चाहिँ अलिक ट्राफिक पुलिसहरूले चाहिँ किन ढिलो गरेको किन जाम गरेको अलिकति नबुझेको जस्तो फिलिङ हुन्छ। अब कर यत्रो जहिले पनि अब सवारीको त धेरै कर उठ्छ सरकारलाई पनि, यही सवारीहरूको चाहिँ टार्गेट हुने, यही सवारीहरूलाई चाहिँ हामीलाई नै पटक पटक यो जरिमाना गराउने बिना सित्तै घरि ऊ यस्तो ट्याग टालेको छैन के हो। अब कोही बेला भाडा गाडीमा त उक्किएर पनि जाँदो रहेछ, कुनै एउटा ट्याग भएन भने पनि। अस्ति बगरमलमा पनि 2-4 1 घन्टा जति नै होल्ड गरिदिने। अब कहाँ कहाँ पेसेन्जर पुग्ने मान्छेहरू चाहिँ हतार हुन्छ, बस चढ्छन्, बस चढ्ने अब रिक्वेस्टै गर्नुहुन्छ होइन, आज चाहिँ छोडिदिनु न, यति कुरा अपराध होइन भन्दाखेरि पनि होइन, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने टाइपको हुन्छ।
ट्राफिकले दुःख दिन्छ है निकै।
अब यो कुरा कहिले पनि अन्त्य पनि हुँदैन रहेछ। अब त्यस्तो चाहिँ दुःख लाग्छ मलाई मात्रै होइन, सबै चालकहरूलाई नै यसरी नै अब दुःख चाहिँ छ।
दिदी कति घन्टा खट्नुहुन्छ तपाईँ यो साझा बस चलाउँदै गर्दा?
खट्न त हामी अब 6 बजीदेखि बेलुका 8 बज्छ 9 बज्छ, अब त्यस्तै टाइम हुन्छ, लामो समय।
अनि घरबाट साथ सपोर्ट हुन्छ दिदी? अब एउटा महिला जो चेली होइन, अब यसरी बस चलाउँदै गर्दाखेरि त निकै गाह्रो हुन्छ होला नि।
त्यो साथ सपोर्ट त अब हुँदै भएन भने त हामी बाहिर उत्रिनै सकिँदैन नि। साथ सपोर्ट हुन्छ, हुनुपर्छ, आफैले पनि अब हरेक कुरा मिलाउनु पर्छ नि त काम गर्नलाई, कि कामै नगरी बस्नु पर्यो। काम नगरी पनि त खानालाई पचाउन त साह्रो छ नि त, तर काम गर्नुपर्छ। काम सजिलो पनि हुँदैन। काम भन्न बित्तिकै आफूले सजिलो सजिलो कामहरू चाहिँ पाउन पनि सम्भव छैन।
म्युजिक।
यहाँ थानकोटदेखि एयरपोर्ट जान्छौँ, एयरपोर्टमा चाहिँ हामीले लकडाउनदेखि यतामा विदेशै मात्रै उडेका, विदेशै मात्रै गएको, अब काम नपाएर हो नि त यो ठाउँमा काम पाइँदैन, आफ्नो योग्यता अनुसारको काम पाइँदैन। त्यो कारणले चाहिँ अब यो हरेक मजदुर वर्गलाई चाहिँ हेर्ने दृष्टिकोणहरू सरकारसम्म पुगोस्, त्यही भन्न चाहन्छु।
दिदी, कति समय भयो तपाईँले यो साझा बस चलाउन थाल्नु भएको चाहिँ?
मैले चलाएको साझा बस चाहिँ 6 वर्ष लाग्यो होला, निकै वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ अब अरू सङ्घ संस्थाको गाडी चलाएको थियो। गाडी चालकै भएको चाहिँ 23 वर्ष भयो मैले।
23 वर्षदेखिबाट तपाईँले के बस चलाउनुहुन्थ्यो पहिला पनि?
हजुर। पहिला त अर्कै लाइन क्रुजर चलाएको, अनि हजुर, अनि कारहरू चलाएको।
ल्यान्ड क्रुजर
अब त्यहाँ त विभिन्न किसिमको गाडी छ, त्यही बेलामा बसहरूको लाइसेन्स पनि थपेर भएको हुनाले चाहिँ अब त्यताको जागिर सकिएपछि, जागिर एन्ड गराइदिएपछि मैले चाहिँ अब के गर्ने त, काम त गर्नु पर्यो नि त। अब रगतै बेचेर पनि कर त तिर भन्छ सरकारले होइन, गरिबहरूको जे भए पनि काम त गर्नै पर्छ, जस्तो जेसुकै भए पनि। अब जहाँसुकै हरेक थोकको सुविधा अरू अरू देशमा त हुन्छ भन्छन्, हाम्रो नेपालमा त अब सरकारबाट पनि केही सुविधा छैन। बालबच्चा पढाउनु पर्छ, काम गर्नुपर्छ। परिवारमा हामी सबैजना छौँ, बुवा आमादेखि लिएर बालबच्चा, छोरा र छोरी दुईजना छन्। अनि हजुर
पढिराख्नु भएको छ भनेपछि बस चलाएर नै जे होस् घरको खर्च आम्दानी धानिरहेछ दिदी है।
हजुर, अब धान्नुपर्छ।
बहुत गाह्रो हुन्छ है। अब यहाँबाट तपाईँ जुन यो अहिले थानकोटबाट एयरपोर्टसम्म पुग्दा त धेरै समय लाग्दो रहेछ। चलाएको चलाइ हो दिदी दिनभरि?
चलाएको चलाएकै नि, अब यहाँदेखि उता पुग, उताबाट यता, फेरि यो भाडा गाडीमा कस्तो हुन्छ भने अर्कोले ढिलो गरिदिए पनि मान्छे नपाउने टेन्सन हुन्छ। फेरि अगाडिकोले ओभरटेक गर्यो भने पनि त्यो ठिक लाग्दैन, राम्रो भन्दैन, मानिँदैन। अनि आफ्नो आफ्नै लेभलमा हिँडेको हिँडै गर्नुपर्छ, उताबाट उता हिँड्ने, यताबाट यता आउने, सबै रुटमा हाम्रो यो उपत्यकाभित्र चाहिँ 7वटा रुट छ साझाको।
ए यो रुटमा चाहिँ
अनि त्यो जहाँ पनि पर्छ, मेरो चाहिँ यही रुट हो, यही गाडी भन्ने हुँदैन। साझा अब साझै जस्तै कुन कतिखेर आइपुग्छन्, कुन गाडीको पालो पर्छ, त्यस्तै हुन्छ।
दिदी के छ अब यो रुटमा चाहिँ जम्मै केटाहरू मात्र छन् कि के छ, महिला पनि हुनुहुन्छ, तपाईँ मात्र हो?
साझामा चालकमा अहिले म मात्रै छु। अहिले चाहिँ महिलामा चाहिँ
अनि महिला भइसकेपछि त अवश्य नै अब भनौँ न अरू ड्राइभरहरूले हेपेर नि अलिक कुदाउन खोज्ने त्यस्तो हुन्छ कि हुँदैन, के छ?
त्यो खालको छैन, मलाई त्यस्तो चाहिँ लाग्दैन। अब उनीहरूको मनमा हेप्नु पर्छ नहेप्नु पर्छ चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ। तर अहिलेसम्म मलाई चाहिँ हेपेको जस्तो फिलिङ पनि छैन। सबै दाइ भाइ नै हो, सबैजना मिलेरै काम गर्छौँ, रेस्पेक्ट गर्छन्, हामीले पनि दाइ भनेर भाइ भनेर रेस्पेक्ट गर्छौँ। अहिलेसम्म त्यस्तो हेपाइ
कुदाउने ओर्ने चाहिँ के हुन्छ अब उछिन्न खोज्ने त्यो त जता पनि हुन्छ है।
त्यो त अब चोकै पछि कसैले ढिलो गरेर हिँड्यो भने हामी पनि उछिन्छौँ कहिलेकाहीँ। त्यस्तो चाहिँ अब रोडमा काम गर्ने हो, त्यो हुन्छ कहिलेकाहीँ त्यस्तै।
अनि अब यो बस चलाउँदै गर्दाखेरि चाहिँ दिदी अचम्म मान्दैनन् प्यासेन्जरहरूले, अलिक डराउँदैनन्, के छ तपाईँ गाडीमा चढ्न?
कुनैले गाडी आफ्नो गाडी ड्राइभरलाई पठाएर पनि यो बस चढ्न आउनुहुन्छ, यो इलेक्ट्रिक बस चाहिँ एकदम अहिले कोही पहिला पहिला सुरुमा 3वटा आउँदाखेरि बालबच्चाहरू त्यो छुट्टीको बेला अभिभावकले डुलाउन मात्रै पनि आउनुहुन्थ्यो। अनि लु यो त विदेशको जस्तो गाडी हो, राम्रो छ, ठिक लाग्यो, नानीहरूले घुम्ने डुलाउने मात्रै भन्ने किसिमले पनि हामीले चाहिँ बच्चालाई डुलाउन हिँडेको भन्नुहुन्थ्यो। कोही चढ्न मात्रै पनि आउनुहुन्छ त्यो काम नभए पनि। अनि कोही कोहीले अब काम छैन म त बसमा आउनु पर्यो भन्ने खालको आएको भनेर पनि भन्नुहुन्छ प्यासेन्जरले। अनि खुसी लाग्छ, ठिकै लाग्छ।
दिदी अनि यो सानो गाडी चलाउन सजिलो कि यो गाडी चलाउन सजिलो के हुन्छ?
सजिलो भन्नाले त अब सजिलो त के छ र, सबै थोक त्यस्तै हो। सबै थोकलाई झिँगालाई शुद्ध अब जोगाउँदै हिँड्नुपर्छ, हरेक थोकमा जोगिएरै नै हिँड्नु पर्यो। एउटा स्कुटरहरूले बाटोहरू यसो काट्छ, अनि गएर पुलिसलाई यो गाडीले झन्डै पेलो भनेपछि अब पेलेको त हुँदैन नि त खास, कुनैलाई असर होस् भनेर चाहिँ चालकको मनमा त्यो खालको पनि हुँदैन। अनि रिपोर्ट गरेछन् अरे अस्ति 2-3 ठाउँ त्यसरी, मलाई होइन अर्को हाम्रो साथीहरूलाई। अब झन्डै अब के के भनेको त यो ठाउँमा त रोडको पनि त व्यवस्थित छैन, अनि त्यो कारणले चाहिँ गाडी होल्ड गरिदिने, मान्छे झारिदिने त्यो टाइपको चाहिँ राइट लाग्दैन कि मलाई, त्यसो पनि गरेको छन्।
ए यो ठुलो बसलाई चाहिँ अब
अब अनि एक्सिडेन्टै भइगयो भने त ठिक छ, त्यसलाई त अब नियन्त्रणमा लिएर के कसो कसको गल्ती हो त्यो कुरा त भन्नु जरुरी, गर्नु जरुरी छ। तर कसैले अब झन्डै पेलो झन्डै पो लाग्यो भन्ने कुरामा चाहिँ गाडी होल गरिदिने, मान्छे झारिदिने त्यो टाइपको चाहिँ नहोस् भन्न चाहन्छु कि।
दिदी, अब यो चाहिँ ब्याट्रीबाट चल्ने गाडी है, के छ यो डिजेल पेट्रोल र यो ब्याट्रीबाट चाहिँ के फरक हुँदैछ, कतिको तपाईँलाई सजिलो भएको छ, के छ?
हजुर, डिजेलबाट चल्नेले अलिकति भाइब्रेसन गर्छ, यो गाडीहरू अलिक थर्किने हलिने गर्छ। यो गाडी ब्याट्रीबाट चल्ने चाहिँ राम्रोसँग सल्ल हिँडिदिन्छ, त्यस्तो भाइब्रेसन पनि हुँदैन। अनि त्यो कारणले चाहिँ अब ब्याट्रीबाट चलेकै अलिक राम्रो चाहिँ लाग्छ मलाई।
अनि के छ, चार्ज रातभरि गर्नुहुन्छ, त्यसपछि दिउँसो कुदाउने हुन्छ है?
होइन, यो 1 घन्टा 1.5 घन्टाले मजाले फुल हुन्छ चार्ज।
फुल चार्ज हुन्छ।
अनि सबै चार्जरले नपुग्यो भने 1 घन्टा चार्ज गऱ्यो भने दिनभरि पुग्छ, 100मा निकाल्ने। अनि यो चाहिँ 22-23मा चाहिँ अफिस पुर्याउनै पर्छ, त्यो चार्ज घट्छ।
अनि दिदीको छुट्टी चाहिँ हुन्छ कि हुँदैन, के छ? यो ड्रेस जहिले अनिवार्य हो साझा यातायातको, के हुन्छ?
यो अब अनिवार्य त लाउन मन लाग्यो भने पनि लाउनु पर्छ, नलाउन मन लागेन भने पनि त्यो आफ्नै खुसी हो। त्यस्तो अनिवार्य त छैन खास। यो अब कुनै ब्याङ्कले दिन्छ, कुनै के, अब एडभर्टाइज जस्तो त होला नि, त्यस्तै हो।